हजुरहरूलाई म के भन्छु भने नि, इस्कुसको खेती चाहिँ तपाईँहरूको यसरी गरिन्छ रहेछ हो। यो माथि टक्कै अब मचान यसरी बाँस काट्यो, बाँस लिएर मुनि यसरी घोचा राख्यो र त्यसपछि यसरी डोरी टाङ्ने। यो डोरी टाङ्नु चाहिँ अलिक सजिलो भनेर रहेछ। अन्त पछि चाहिँ माथि यसरी इस्कुसको यसरी के भन्छ झ्याल फैलिन्छ। हेर्नुहोस् है, यसरी हो, यसरी रहेछ पारा चाहिँ खास इस्कुसको चाहिँ। अन्त तपाईँहरूको त्यसपछि इस्कुस चाहिँ अन्त मुनि यसरी रोप्छ। मुनि ठक्कै इस्कुसको त्यो दाना हालेर कम्ती मात्रै माथि इस्कुसको यो लहरा जानु दिनु पर्दो रहेछ। अनि सानो हेर्नुहोस् ल, आएपछि अहिले पछि माथि फैलिरहेछ इस्कुस, फैलिएको छ माथि इस्कुसको लहराहरू। अन्त मुनि चाहिँ यसरी मल हालिदिएको छ वरिपरि। हेर्नुहोस् डिस्टेन्स हेर्नुहोस् न फेरि कतिको फराकिलो। अब एउटा यहाँ छ, त्यसपछि 2 3 5 6 कदमको दुरीमा अर्को बोट यसरी हो। हेर्नुहोस् अब ठक्कै इस्कुस फल्ने टाइम पनि भएछ। यसरी हेर्नुहोस् नि, एकै घरको यो एउटा। तपाईँहरू हेर्नुहोस् इस्कुस फेरि फलाइ हेर्नुहोस् नि कस्तो फल्दैछ, सुरु भइहाल्यो। यो सबै नयाँ बोट रहेछ यसपालि। हेर्नुहोस् त इस्कुस तपाईँको लगभग यो अब यतिखेर सुरुमा 20 देखि 25 27 रुपियाँ किलो, 30 रुपियाँ किलोसम्म पुग्ने रहेछ सुरुमा चाहिँ हो। हेर्नुहोस् इस्कुसको मुनि यसरी बाख्राको मल, गाईको मल जे पनि हाल्दा हुने रहेछ। इस्कुसको मचान चाहिँ यसरी बनाउँदो रहेछ। हेर्नुहोस् यो चाहिँ एउटा सानो मैले ब्लग जस्तो बनाउने प्रयास गरेको हो। हेर्नुहोस् है, ल रहेछ। कृपया तपाईँहरूलाई कस्तो लाग्छ हो भनिदिनु होला कमेन्टमा। इस्कुस चाहिँ कसरी खेती गर्छ अझै तपाईँहरूले इच्छुक हुनुहुन्छ भने म यो इस्कुसको कसरी खेती गर्छ तपाईँहरूलाई सोधेर भन्ने छु। कतिसम्म कसरी टिप्छ, कति के गर्नुपर्छ, यसको मेहनत कति छ भन्ने तपाईँहरूलाई भन्छु म। ल हेर्नुहोस् है इस्कुसको मचान हेर्नु, लु हेर्नुहोस् है खेती गरे इस्कुसको। तपाईँहरूले यहाँ मात्रै होइन, यता अब मुनि मुनि भयो होइन तपाईँहरूको, ऊ पारीतिर देख्दैछ नि तपाईँहरूले, त्यहाँ पनि इस्कुसै छ, ऊ पारीतिर पनि इस्कुसै हो। इस्कुसको खेती चाहिँ यसरी गर्छ है, गर्छ होइन गर्दो रहेछ होइन। ल हेर्नुहोस् त इस्कुस फल्दैछ, मजाले हेर्नुहोस्। भिडियो अलिक क्लियर आएको छैन होला र पनि तपाईँहरूलाई देखाउने, राम्रोसित देखाउने प्रयास चाहिँ गरिरहेको छु है। ल हेर्नुहोस् इस्कुस फलिसकेको छ। अब यो लगभग एक महिना बादमा बेच्ने पनि हुन्छ होला। ल हेर्नुहोस् है, thank you.